दिँदै उहाँलाई हामी स्वागत जनाउँछौँ।
र चिफ गेस्टको आगमन भइरहेको छ, श्री सतीश पोखरेलज्यू। र यहाँको आजको चिफ गेस्ट है।
कार्यक्रमका सभा शिरोमणि, साथै मञ्चमा उपस्थित रहनुभएका गुणी व्यक्तित्वगण, साथै आज यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर आइदिनुहुने एक्जिक्युटिभ जिटिए सभा मेम्बर श्रीमान सतीश पोखरेलज्यू र उहाँले आज यस हाम्रो यो गाउँको एउटा कार्यक्रमलाई उहाँले आशीर्वाद स्वरूप धेरै कुरा सहयोग गरिदिनु भए बापत आजको यो कार्यक्रम सफल हुन गएको आजको हाम्रो यो अर्गनाइजिङ कमिटीको मुखारबिन्दबाट हामीले सुनिसकेका छौँ र उहाँलाई केही दिन नसके तापनि धन्यवाद स्वरूप यो एउटा सानो सम्मानपत्र उहाँलाई यो प्रदान गर्न लागिरहेको छ र सो सम्मानपत्र पठन गर्ने भार मलाई सुम्पेको हुनाले यहाँहरूको अनुमति लिँदै म यो सम्मानपत्रलाई पठन गर्न लागिराखेको छु। रंगीत मजुवा युथ अर्गनाइजेसन समक्ष श्रीमान सतीश पोखरेल, माननीय कार्यकारी सभासद, रेलिङ कैजले समष्टि, जिटिए दार्जिलिङ। दिनाङ्क 26 दिसम्बर 2024। महाशय, कुनै पनि व्यक्तिलाई नामले मात्र चिनिँदैन, तर उक्त व्यक्तिको नाम लिँदा त्यस व्यक्तिले गरेको कार्यहरू पनि सबैको अघि प्रस्तुत हुँदछ। जीवनमा गरेका सुकार्यहरूले नै वास्तविक व्यक्तित्व निर्माण गर्दछ, जसले त्यस व्यक्तिको नामलाई पनि अमरत्व प्रदान गर्दछ। हो, हजुरलाई पनि हाम्रो क्षेत्रमा नचिन्ने कमै होलान् भन्दा अत्युक्ति नहोला। केवल नामले मात्रै नभएर हजुरले गर्दै आउनुभएको राजनैतिक, सामाजिक, साथै अन्य विविध कार्यहरूबाट हजुरलाई सहजै चिन्हित गर्न सकिन्छ। विशेषतः राजनैतिक क्षेत्रमा मुख्य भूमिका निर्वाह गरिरहे तापनि विविध सामाजिक कार्यहरूमा हजुर सक्रिय हुनुहुन्छ। आफ्नो क्षेत्रलाई मात्र नभएर अन्य क्षेत्रहरूमा पनि हजुरले विविध कार्यहरूको निम्ति आर्थिक सहयोग साथसाथै हौसला प्रेरणा दिइरहनु भएको छ। युवा जमातलाई सधैँ उत्साह दिने, गरिब दुखीलाई हरदम सहयोग पुर्याउन अघि आउनुहुने हजुरको विशाल हृदयको हामी कदर गर्दछौँ। हजुरको कार्यक्षेत्रभित्र नरहे पनि हामी रंगीत मजुवावासीको निम्ति सामाजिक, धार्मिक अनि खेलकुद क्षेत्रमा हजुरले सदैव सहयोग पुर्याउँदै आउनुभएको छ। हजुरको यो योगदान गाउँको समृद्धि, विकास अनि जनकल्याणका लागि प्रेरणादायी उदाहरण रहेको छ। यस अवसरमा गाउँका सम्पूर्ण बासिन्दाहरूको तर्फबाट हजुरलाई यो सम्बर्धना पत्र प्रदान गर्दै आगामी दिनहरूमा समेत तपाईँको योगदान अनि सहकार्यका लागि आशा व्यक्त गर्दछौँ। राजनैतिक क्षेत्रमा हजुरको सफलता साथै सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक कामना गर्दछौँ। धन्यवाद। सभापति सुभाष पार्सी, सचिव किरण राई। धन्यवाद।
र यो सम्बर्धना पत्र हाम्रा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चाज्यूको बाहुलीबाट ग्रहण भइरहेको छ। र हामी हाम्रो कार्यक्रमलाई अब सुचारू रूपले अगाडि बढाउनेछौँ र मजुवाबाट आउनुभएका धीरेन खालिङ राईज्यू, उहाँलाई पनि हामी यहाँ